त्यहाँ हामीले धेरै मान्छेलाई दाँत देखाएर हँसाएको छौँ। त्यहाँ हामीले धेरैलाई दाँत देखाउन सफल भएको छौँ। त्यसैले त्यो ठाउँ दाँत देखाउने ठाउँ आज हाम्रो परिवारले पाएको छ यहाँ होइन लागेको छ। र श्रीमान डाक्टर भएको भए श्रीमतीलाई डाक्टर साहब भन्थे मान्छेले, तर श्रीमती डाक्टर भएपछि श्रीमानलाई डाक्टर भन्दैन
बन्द रहेछ। यसलाई अलिकति गुनासो चाहिँ यसको यही एउटा मात्रै
होइन। कामना गरौँ।
ओके, म जोडीसँगै भएकोलाई मैले सोध्न चाहेँ होइन, दुईजनामा एकदम मजबुत दाँत चाहिँ कसको थियो? पहिला यसो सुटिङ गरेर याद हुन्छ नि, मासुहरू मजाले चबाउने, हरिदाई कि मदन दाईको?
दाइको
दाईको बलियो छ, किन दाईको दाँत अहिलेसम्म मभन्दा 8 वर्ष जेठो छ नि दाईको दाँत होइन, दाईको दाँत बलियो होला, मेरो पनि केही पनि भएको छैन।
एकदम गर्व लागेको छ यसमा। धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु डाक्टर बिन्दु थापालाई।
त्यसैले छोराले पनि अब हेल्थको डक्टर नभए पनि अब आफूले गरेको कामको डक्टर चाहिँ आफू हुन सक्नुपर्छ। त्यसको विशेषज्ञ, डक्टर भनेको विशेषज्ञ हो, हुन सक्नुपर्छ।
हल्ल्या छैन, खुसी लाग्छ। एउटा बुहारीले, एउटा साथीको बुहारी, आफू मेरो पनि बुहारी अत्यन्तै शालीन भद्र छिन्। बोली वचन व्यवहारहरू एकदमै राम्रो छ यिनको। र यिनको हातबाट मैले उहाँ ट्राभलमा एकचोटि साफ पनि गरेको छु मैले, एकदमै राम्रो तरिकाले साफ पनि गरेकी छिन्। दिन चाहन्छु।
जस्तो कि सुटिङको क्रममा झुकेर कहीँ कतै होइन दाँतमा तल माथि केही भइहाल्यो भने नि अब डर भएन।
डर भएन, तर अब त्यहाँ बुहारीले औषधि उपचार गर्नु छ भनेर डाइरेक्ट यसो ठोक्ने कुरो पनि आएन होइन, बुहारी छैन छिन् भनेर ढुङ्गा लिएर यसो हान्ने कुरो नि आएन।
यहाँ मध्ये हुन्छ नि सबैभन्दा राम्रो दाँत चाहिँ कसको छ? म हेरिरहेको छु।
भाउजूको
मेरो दाँत त धेरै राम्रो छ,
किनभने मेरो दाँत त बुहारीले बेला बेलामा घरती सफा बनाइराख्नुहुन्छ, सजिलो घरमै छ।
ए बनाइराख्नुहुन्छ, ए घरमै सुविधा।
यस्तो प्राइम ठाउँमा बानेश्वरको लोकेसन यो संसद भवन, हुन त यो अस्थायी संसद भवन हो, सरकार पनि अस्थायी भइरहन्छ, 2 महिना 3 महिना 4 महिना 5 महिनामा अस्थायी सरकार भइरहन्छ होइन। यो संसद भवन पनि अस्थायी हो, पछि त सिंहदरबारमा स्थायी
गरेको छु, त्यही हो।
ओके, छेउमा किरण सर हुनुहुन्छ। किरण सरलाई पनि अब डेन्टललाई लिएर नै विशेष गरी तपाईँको दाँत ठिक छन् छैनन् त्यो पनि बताउँदै
दाँत सबै ठिक छ।
अहिलेको क्रममा।
भगवान् कृपाले आज यो उमेरसँग एउटा हल्ल्या पनि छैन, सकेसम्म हल्लिनु पनि नहल्लियोस्। जस्तो राजनीतिकहरू बेला बेला हल्लिरहन्छ, तर मेरो दाँत चाहिँ हल्ल्या छैन।
र ओके, यति बेला चाहिँ हामी डेन्टल रुट्सको ओपनिङमा छौँ र डेन्टल रुट्स चाहिँ खोल्नु भएको छ हरिवंश सरको बुहारीले, बिन्दु थापा हुनुहुन्छ हामीसँग, सँगसँगै पुरै फ्यामिली हुन्छ फ्रेममा देखिराख्नु भएको छ। सम्पूर्ण मिडियामा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
र बिन्दुजीलाई बधाई दिनबाट सुरु गरेँ मैले, हजुरलाई धेरै धेरै बधाई छ, केही भनिदिनु होला यो डेन्टल रुट्सको बारेमा?
नमस्कार, म डाक्टर बिन्दु थापा, डेन्टल सर्जन। हाम्रो यो डेन्टल क्लिनिक चाहिँ यहाँ नयाँ बानेश्वर सिभिल हस्पिटलको साइडमा छ है। हाम्रो यो डेन्टल क्लिनिकमा चाहिँ सबै डेन्टल रिलेटेड सबै सुविधाहरू चाहिँ हामीले राखेका छौँ होइन। अनि मेन कुरा चाहिँ तपाईँहरूले टाइम निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हजुरहरू भन्नु न।
ओके, मदन सरलाई पनि सोधौँ न, आत्मीय साथीको बुहारी मतलब आफ्नै बुहारी होइन, कसरी शुभकामना दिनुहुन्छ?
हाम्रो छोरा मोहितको श्रीमती डाक्टर बिन्दु आचार्य होइन, उसले डेन्टल क्लिनिक खोल्यो।
हजुर,
हाम्रो म संसारको फ्यामिलीको डेन्टल क्लिनिक भयो बिन्दु आचार्य।
okay, thank you so much. यहाँ हाम्रो भाउजूको बाबा पनि हुनुहुन्छ होइन। ओके, छोरीले आज यत्रो डेन्टल खोल्न सफल हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु। वास्तवमा अहिले युवा जेनेरेसनहरू स्वदेशमा बसेर विदेश, स्वदेश नबसेर विदेश जाने जुन अहिले लहर चलिरहेको बेलामा आफ्नै देशमा बसेर के गरौँ र सानो ठुलो जेसुकै भए पनि काम आफैले गरेर आफ्नो खुट्टामा उभिउँ भनेर जुन कोसिस गरेको छ, यसपछि यस उपलक्ष्यमा डाक्टर बिन्दु लगायत छोरीलाई म धेरै धेरै बधाई दिन चाहन्छु र यो साथ दिने ज्वाइँ लगायत सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। र आम हाम्रा जुन नेपाली हाम्रा दाजुभाइहरू छन्, जुन विदेशी नै हाम्रो जुन यो प्रचलनहरू बढिरहेको छ, सानो ठुलो जे जस्तो हुन्छ स्वदेशमै बसेर केही गर्ने जमर्को गरौँ, पक्कै पनि हाम्रो प्रदीप भट्टराईजीले गरे जस्तै सफल होइन्छ भन्दै म धन्यवाद दिन चाहन्छु।
ल मम्मी शुभकामना।
ओके, मम्मीको पालो, बाबा पछि अवश्य पनि मम्मी आउनुहुन्छ होइन।
बोल्नै आउँदैन।
मम्मी कसरी बधाई दिनुहुन्छ? बधाई दिइसक्नुभयो होला, त्यही पनि अहिले सम्पूर्ण मिडियाको सामु कसरी बधाई दिनुहुन्छ?
अब धेरै धेरै राम्रोसँग काम गर्न सकोस् मेरो छोरीले होइन, अनि अब राम्रोसँग ट्रेनिङ चलोस्। धेरै बधाई छ, शुभकामना छ छोरी ज्वाइँलाई, सम्धि सम्धिलाई, सबैजनालाई मेरो तर्फबाट। मैले यति नै बोल्छु, अप्ठ्यारो लाग्छ बोलाएको।
हस्, thank you, thank you.
Okay, अब दाजुको पालो, फ्यामिलीबाटै जाउँ, फ्यामिलीकै कुरा भइरहेको छ होइन। सो कसरी अब वाइफको सफलता आफ्नै सफलता होइन, कसरी लिनुभएको छ, कसरी बधाई दिनुहुन्छ
अब मेरो वाइफ भनौँ न, लकिली अब डक्टर छ ऊ होइन, अनि अब उसले धेरै वर्ष अरू ठाउँमा काम गरेको एक्सपिरियन्स लिएर अब चाहिँ एउटा केही आफ्नै सुरु गरौँ सानो, जसरी जत्रो सकिन्छ भनेर। अनि अब यो एउटा राम्रो लोकेसनमा सबै फेसिलिटीहरू दिएर एउटा डेन्टल क्लिनिक खोलेका छौँ। अब सबैजनाले सहयोग गरिदिनुहुन्छ होला, साथ दिनुहुन्छ होला भन्ने आश गरेको छु। त्यही हो।
गरेकी छिन्। र आज यो बानेश्वरको यो एकदमै यो प्राइम लोकेसनमा यो डेन्टल खोलेको छ, जहाँ दाँत सफा गर्न सकिन्छ, हल्लिएको दाँतलाई निकाल्न सकिन्छ, निक्लेर खाली भएको दाँतलाई भर्न सकिन्छ, अरू तारहरू बाँध्न सकिन्छ, गिजा सम्बन्धीका कुराहरू सबै गर्न सकिन्छ। अहिले दुईटा सिट राखेको छ र 6-7 जना डाक्टर साहबहरू आबद्ध हुनुहुन्छ यसमा। अत्यन्तै राम्रो ठाउँमा खोलेको छ। सर्वप्रथम त शुभकामना दिन्छु र बेला बेलामा अब म कहीँ जानु पर्यो भने चाहिँ म कहीँ जानु परेन, बुहारी कहाँ आएर बिहानै घरबाट म 9:30 बजी आउँछु भन्न पनि पाइयो। त्यो अत्यन्तै ठुलो फेसिलिटी हामीले पाएका छौँ र स्पेसल बुहारी र यो मह परिवार र स्पेसल हरिवंश परिवार र बुहारी बिन्दुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्ने कुरो नै आएन, तर इनकेस कदम कदाचित त्यस्तो किसिमको भयो भने अरू ठाउँमा जानुभन्दा घरमै छ, त्यो एउटा ठुलो फेसिलिटी चाहिँ पाइयो आजबाट।
अनि के छ त सुविधा, कतिको के छ यहाँ, डिस्काउन्ट कति छ
तपाईँहरूलाई?
ल त्यो त अब डाक्टर साहबले भन्नु पऱ्यो नि त।
अहिले फर्स्ट मन्थमा चाहिँ हामीले 15% डिस्काउन्ट राखेको छौँ। हामीले अरू ठाउँमा भन्दा एकदम रिजनेबल रेट पनि राखेको छ। अनि हामीले युज गर्ने मटेरियलहरू पनि सबै कम्पनी राम्रो कम्पनीहरू राखेको छौँ। अब पहिला मैले काम गर्दाखेरि होइन, जुन डिफेक्टहरू म आफूले फिल गर्नु पर्थ्यो नि त, पेसेन्टहरूले जुन कम्प्लेन गर्नुहुन्थ्यो मैले चाहिँ त्यो सबै हटाएर म यति कन्फिडेन्ससम्म भन्न सक्छु कि मैले सबै सामानहरू मटेरियलहरू सबै राम्रो राखेको छु।
आहा,
अनि मैले जो डक्टर सर्जनहरू पेरियोडोन्टिस्ट राखेको छु उहाँहरू पनि एकदम कम्तीमा पनि 12-15 वर्ष काम गरेकोहरू हुनुहुन्छ होइन।
अनुभवी,
त्यही भएर सबै अपोइन्टमेन्ट बेसिसमा आउनुहुन्छ उहाँहरू चाहिँ। हामी चाहिँ यहाँ दुईवटा डेन्टल सर्जनहरू चाहिँ जति हाम्रो टाइमिङ our चाहिँ 9 to 6 to 7 छ, 9 to 7 छ। अनि त्यो टाइममा चाहिँ हामी दुईवटा डेन्टल सर्जन यहाँ हुन्छौँ अनि दुईवटा हाइजिनिस्ट हुनुहुन्छ। अब हामीले सके जति सबै सर्भिसहरू दिन ट्राई गर्छौँ, सायद सक्छौँ पनि भन्ने मलाई एकदम विश्वास छ। म यतिको कन्फिडेन्ट चाहिँ छु कि हामीले राम्रो सर्भिस दिन सक्छौँ भनेर।
यहाँ मध्ये हुन्छ नि रहेछ।
दाँत राम्रो कुरा गर्दा प्रदीप सरको पनि झललल राम्रो देखिरहेको थियो।
म जहाँ पहिला क्लिनिकमा काम गर्थेँ उहाँलाई हेरेर चाहिँ गरेको थिएँ, फेरि घरमै भनेर त
हो त्यही घरमै त होइन जे भए पनि। हजुर,
प्रदीप सरले पनि मजाले दाँत देखाउँदै हुन्थ्यो, झललल कस्तो राम्रो देखिँदै थियो। अनि भन्दै हुन्थ्यो म कुनै मुभीमा हिरोइन लिँदाखेरि नयाँ हिरोइन लिनुपर्दा दाँत मिलेको छैन भने सुरुमा यो डेन्टलमा गएर दाँत मिलाउनु भनेर भन्छु भन्दै हुनुहुन्थ्यो नि होइन।
अडिसन चाहिँ
एकदमै शुभकामना सबैभन्दा पहिला बिन्दुलाई। हामी बिन्दुले त हाम्रो हरिवंश दाईको महापुरुषमा जुन दाँत लाउनु भएको थियो नि, त्यो पनि बिन्दुकै उता चाबेलमा हामीले बनाएको थियौँ। ऊ एकदमै लगनशील छ अति नै धेरै काममा, र यो पनि पक्कै सफल हुन्छ। र म मिनिमम 32वटा दाँतको 32वटा रुट हुन्छ भने जस्तो मिनिमम पनि 32 ठाउँमा शाखा खुल्ने गरी चलोस्, यो एकदमै धेरै चलोस्,
वाह वाह वाह।
77 जिल्लामा होस् होइन। एकदमै धेरै धेरै शुभकामना। अब हाम्रो त परिवारकै मान्छेले खोल्या भनेपछि त हामी आफू त आउँछौँ, अरूलाई पनि पठाउँछौँ होइन। त्यही शुभकामना।
हजुर चाहिँ के सुविधा लिने त यहाँबाट?
फेरि पनि म यहाँबाट सुविधा भनेको त्यो उपचारको सुविधा लिने हो होइन। हामीले त अब चेली छोरी बुहारीहरूलाई त दिनुपर्छ भन्ने हो नि त हाम्रो नेपाली संस्कार।
अहिले केही भएको छैन दाँत।
लिने भन्दा पनि हामी त दिन्छौँ, एकदम पैसा लिएरै उ गर्छौँ।
हजुर
तर उपचार राम्रो भइसकेपछि अरू कुरा के पनि म्याटर गर्दैन अब भन्दा।
हजुर, ओके। यता
अब ससुरो, मेन ससुरो है, अब ल ससुरा बा, अब ल
सबैभन्दा पहिले चाहिँ हाम्रो सम्धिज्यू र हाम्रो सम्धिनीज्यूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले त्यत्रो पैसा खर्च गरेर छोरीलाई पढाउनु भयो, डक्टर पढाउनु भयो र हामीले घरमा रेडिमेड डक्टर पायौँ होइन, रेडिमेड डक्टर पायौँ।
आहा,
त्यो एउटा हाम्रो लागि एउटा सबैभन्दा ठुलो चाहिँ दाइजो हुन्छ नि, दाइजोको प्रथाको हामी विरोधी पनि हौँ, तर शिक्षाको दाइजो चाहिँ यसरी लिन रमाइलो हुँदो रहेछ। अनि शिक्षित बुहारी हाम्रो घरभित्र पस्न पाएकी छिन् र हामीलाई गर्व लागेको छ,
यसको यही एउटा मात्रै छ।
हुन सक्नुपर्छ। र आज चाहिँ यो सबभन्दा ठुलो त हामीले हाम्रो घरबेटीज्यूलाई पनि दिनुपर्छ। शिवश्रेष्ठज्यू यो घरबेटी हुनुहुन्छ, यस्तो स्थायी हुन्छ होइन।
त्यसपछि यो संसद भवन ठ्याक्कै अगाडिपट्टि चाहिँ सिभिल हस्पिटलकै लाइनमा, अनि त्यसपछि हामीले महजात्रा हास्य व्यङ्ग्यको कार्यक्रम गर्ने ठाउँ हो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्छ नि होइन, त्यहाँ हामीले होइन र यो ठाउँ पाएका छौँ। र अब हरिवंश आचार्यको बुहारी, मदन किशन दाईको बुहारी भनेर मात्रै चल्दैन, आफूले राम्रो काम गर्नु सक्नुपर्छ अनि प्रचार गर्नलाई सजिलो हुन्छ। तर अघि बुहारीले भने जस्तै हामीले पनि उसलाई के सजेस्ट गरेका छौँ भनेदेखि क्वालिटीलाई जहिले पनि मेन्टेन गर्नु, किनभनेदेखि यहाँ अहिले प्रदीप भट्टराई पनि हुनुहुन्छ, क्वालिटीको फिल्म बनाउने डाइरेक्टर होइन, किरण केसी हुनुहुन्छ, क्वालिटीको काम गर्नुहुन्छ होइन। त्यसैले क्वालिटीलाई विशेष ध्यान दिनुपर्छ। र मैले उसँग बेला बेलामा सोधिरहन्छु बुहारीलाई, अनि तिम्रो विशेष राम्रो चिज के छ त भन्दाखेरि अब घर बनाउँदाखेरि सिमेन्ट युज गर्छ नि, सिमेन्ट पनि धेरै किसिमका सिमेन्ट हुँदो रहेछन् होइन, अनि तर राम्रो सिमेन्ट कुन हो भनेर छानिन्छ नि होइन। त्यस्तै दाँतमा हाल्ने सिमेन्ट पनि अब भर्नु त जसले पनि भरिदिन्छ, जति पैसा पनि भरिदिन्छ होला होइन, तर क्वालिटीको सिमेन्टहरू युज गर्छौँ, क्वालिटीको मेटेरियल्सहरू हामी युज गर्छौँ भनेर उनले बुहारीले भनेको छ। र आज यो ठाउँमा खुलेको छ। र अब हाम्रो काम भनेको, उहाँहरूको काम भनेको सेवा दिने हो, राम्रो सेवा दिनु र ग्राहकहरूले चाहिँ धन्यवाद दिएर जान सकुन्, हामीले यही कामना गरौँ। हस् हस्, thank you.
हस्, thank you so much, फेरि पनि शुभकामना।
तपाईँहरू सबैलाई धन्यवाद छ है।
सबैलाई धन्यवाद। जय होस्।